खाना खाएको भाँडा पनि माझेको छैन नि त, किनकि म चाहिँ मेरो गोठको काम भनेको सबै सकिसक्यो।
आई ऐसी रात है जो बहुत खुश नसीब है, चाहे जिसे दूर से दुनिया वो मेरे।
अनि अब चाहिँ म जानुपर्ने हुन्छ बाख्रा हेर्न। क्युट छ तर मलाई कस्तो रिस पनि उठ्छ क्या यो। हेलो गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो यो युट्युब च्यानलमा welcome छ। अनि साथीहरू भन्नुपर्दा चाहिँ यो भिडियो भनेको मेरो सेकेन्ड भिडियो हो, अनि योभन्दा अगाडिको भिडियो भनेको मेरो फर्स्ट भिडियो हो नि त। अनि फर्स्ट भिडियो भएको कारणले त्यो खासै राम्रो पनि थिएन नि त, भएन नि त। अनि किनकि फर्स्ट भिडियो भएको कारणले मलाई कुनै नलेज थिएन नि त। अनि ला भिडियो मैले कसरी बनाउने, कसरी एडिट गर्ने त्यो कुराबारे कुनै मलाई नलेज थिएन नि त। अनि त्यही भएर मैले जस्तो पाएँ त्यस्तै गर्दै होइन। तर राम्रो नभए तापनि साथीहरू युट्युब फ्यामिलीहरूले मलाई एकदमै माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, त्यसमा नै म धेरै खुसी छु साथीहरू। अनि अहिले चाहिँ भन्नुपर्दा म गोठमा आएको नि त, अनि आमाको गोठमा आएको क्या। अनि आमाको गोठ त्यो भयो होइन। अनि म चाहिँ अघि नै आएको, अनि अघि नै आएर नि मैले खानाहरू खाएर पनि अब फेरि मैले बाख्रा लानुपर्ने हुन्छ नि त। आमा त मेलामा जानुभएको छ नि त आलु खन्नलाई, ठुलाबाको आलु खन्ने अरे, अनि त्यही भएर जानुभयो। अनि म चाहिँ बाख्रा हेर्नु पर्ने हुन्छ साथीहरू। अनि हाम्रो चाहिँ साथीहरू मकै पाकिसक्यो नि त, अब त मकै पाकेर नि हाम्रो त भाँचिसक्यो। अनि कसैले चाहिँ भाँचेको छैन। अनि हाम्रो चाहिँ यता यता त भाँचेको छैन, कति ठुलो नि हेर्नु त, कति ठुलो गएको छ नि। अनि हाम्रो चाहिँ मकै भाँचेर पनि ढोर यता थुपारिराखेको छ नि त है। अनि साथीहरू अनि हाम्रो गोठ, यो हाम्रो गोठ भयो, आमाको गोठ। अनि त्यसपछि यहाँ कति ठुलो ढुङ्गा छ क्या, ठुलो छ। अनि मलाई चाहिँ यहाँ बस्नलाई एकदमै रमाइलो लाग्छ, किनकि यहाँबाट सबै ठाउँ देख्छ क्या साथीहरू, एकदमै राम्रो। यता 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 ऊ त्यता देख्छ है। अनि हाम्रो स्कुल भयो, त्यो माथिको स्कुल। तर हाम्रो घरहरू चाहिँ देख्दैन रहेछ कि साथीहरू। यता यता मुनितिर चाहिँ हाम्रो मकै नै भाँचिसक्यो नि त, मकै छैन यता चाहिँ। अनि यहाँ बस्दा चाहिँ मलाई एकदमै रमाइलो लाग्छ कि। अनि हाम्रो गोठ त यता भइहाल्यो होइन। अनि हाम्रो बाख्रा चाहिँ यो गोठभन्दा पछाडि छ। अनि साथीहरू भन्नुपर्दा मैले चाहिँ खाना खाएको भाँडा पनि माझेको छैन नि त, किनकि म एकदमै अल्छी छु नि त, त्यही भएर मैले चाहिँ भाँडा पनि माझेको छैन। अब चाहिँ मैले भाँडा पनि माझ्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो साबुन राख्छ नि त, अनि साबुन। अनि अब त भाँडा माझ्न पर्ने हुन्छ नि त। अनि अघि त पानी परिरहेको थियो, अनि अहिले त पानी हटिसक्यो साथीहरू। त्यही भएर चाहिँ म अब भाँडा माझ्न जानुपर्ने हुन्छ। भाँडा माझ्न जान लागेको साथीहरू। के गर्नु होइन, खाएर मात्र भएन नि त, खाएपछि अब खानुभन्दा अगाडि काम पनि गर्नु पर्यो। अनि खानुभन्दा अगाडि काम गरेपछि खाना पनि रुच्छ। अनि खाना खाएपछि फेरि के गर्नु पर्यो, भाँडा पनि माझ्न पर्यो। भाँडा फाइनली गाइस मैले भाँडा पनि माझिसकेँ। अनि थोरै थियो नि त, अनि म र आमाले मात्र त खाएको नि त, अनि त्यही भएर मैले एकैछिनमा पनि भाँडा माझिसकेँ साथीहरू। अनि अहिले चाहिँ मेरो गोठको काम भनेको सबै सकिसक्यो। अनि अब चाहिँ म जानुपर्ने हुन्छ बाख्रा हेर्न। अनि म भिडियो बनाउँदै जान्छु। अनि साथीहरू पनि मेरो भिडियोलाई नछुटाइकन हेरिदिनु होला, हेरेर मात्र भएन नि त साथीहरू, हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। अनि म चाहिँ अब बाख्रा लिएर जानुपर्ने हुन्छ नि त साथीहरू। अनि मेरो छाता पनि लग्नुपर्छ, छाता लगेन भने त पानी पऱ्यो भने के गर्नु होइन। अनि तर आज त मलाई बाख्रा धेरै टाढो नलग भन्नुभएको छ नि त आमाले। अनि आज चाहिँ म बारीको छेउछेउ चराउँछु। अनि हाम्रो कुकुर, यो चाहिँ हाम्रो कुकुर छ होइन, कस्तो क्युट छ क्या, क्युट छ। तर मलाई कस्तो रिस पनि उठ्छ क्या, यो भनेको बेला आउँदैन, ओइ मलाई चाट्न पो खोज्छ त। अनि अब चाहिँ म भने बाख्रा लिएर जानुपर्ने हुन्छ। अनि अहिले त पानी उख्रिसक्यो नि त, अनि अहिले त पानी कति धेरै परिरहेको थियो, अनि त्यही भएर अब चाहिँ अलि उख्रेको जस्तो भइरहेको छ। अनि अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू। अनि भिडियोलाई चाहिँ नछुटाइदिनु साथीहरू। अनि अब चाहिँ मैले चाहिँ बाख्रा पनि फुकाएर अनि यता लगाइसकेँ नि त। अनि अब म चाहिँ जानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ सानो सानो पाठाहरू पनि त छ नि त, अनि यिनीहरूलाई फेरि पानीले भिज्छ कि। अनि हाम्रो पाठाहरू चाहिँ माथि कराइरहेको छ, तिनीहरू पनि मसँग पछेको हो क्या। हाम्रो चाहिँ बाख्रा सानो सानो पाठाहरू पनि लग्न लाग्यो नि त साथीहरू। साथीहरू अहिले चाहिँ भने म बाख्रा लिएर पनि जङ्गलमा आइसकेँ। अनि बाख्राहरू चाहिँ यता चरिरहेको छ नि त। अनि म चाहिँ यतिकै बसिरहेको, अनि कस्तो बोर हुन्छ नि त साथीहरू। साथीहरू अहिले चाहिँ भने 2 बजिसकेको छ नि त, तर पनि यिनीहरू अगाएको छैन, किनकि यसरी चरिरहेको छ कि। अनि यहाँ घाँस यति धेरै छ नि त, यिनीहरू खाँदैन नि त, यिनीहरूलाई पनि मिठो मिठो खानु पर्ने कि, त्यही भएर यिनीहरू अगाएकै छैन कि, मिठो मिठो खोजेर हिँड्छ नि त। अनि के गर्नु होइन, अब घाँस छ नै त्यसो, अनि मिठो मिठो त अब मैले कहाँबाट ल्याएर दिनु। यसरी चरिरहेको छ साथीहरू, के गर्नु होइन। अब झन् जङ्गलमा घाँस काट्नु पर्दैन भनेर पो लिएर आएको त, झन् यहाँ आएर नि मैले घाँस दिनु थालेँ भने त तिनीहरू चर्दा पनि चर्दैन झन् साथीहरू, यसरी बसिरहेको छ। सानसानोहरू त चर्न सक्दैन नि त, ठुलोहरू त चरिहाल्छ नि होइन, तर पनि अगाएकै छैन, भुँडी पनि च्याप्प परेको छ, के गर्नु होइन, त्यस्तै हो। अब मैले काटेर ल्याइदिँदैन घाँस, अब जे हुन्छ राम्रैकै लागि हुन्छ। अनि मैले घाँस ल्याइदिएँ भने त यिनीहरू कहिले पनि खाँदैन नि त। अनि बानी मैले घाँस ल्याएर दिएको बानी हुन्छ नि त साथीहरू, त्यही भएर मैले कहिले पनि दिँदैन। तर आमाले चाहिँ घाँस दिँदो रहेछ नि त, अनि आमाले चाहिँ बानी लगाएको रहेछ कि, अनि त्यही भएर दिने बानी भएपछि त्यस्तै हुन्छ। अनि साथीहरू मैले चाहिँ निङ्ग्रो देखेँ कि, निङ्ग्रो धेरै त छैन रहेछ नि त, अनि धेरै धेरै भए पो लग्नु त होइन, 3टा त रहेछ। यो जङ्गलमा आएँ कि आजभोलि निङ्ग्रै निङ्ग्रो होइन, यति त रहेछ, के लग्नु होइन, यति नलग्ने, 3टा त छ, अब के लग्नु होइन। तर हिजो मैले यति धेरै लगेको थिएँ नि त साथीहरू, अनि त्यो चाहिँ हामीले खाएँ। अनि झन् त्यो लगेको निङ्ग्रो थुप्रो थियो नि त, अनि कति राम्रो थियो कि त्यो निङ्ग्रो। अनि सो गाइज म चाहिँ भने गोठमा पनि पुगिसकेँ। अनि त्यहाँ हेर्नु न पाठाहरू कसरी बसिरहेको छ, अनि कोही चाहिँ यतानिर आएको रहेछ। अनि मेरो काम भनेको अझ पनि सकेको छैन नि त, म चाहिँ फेरि घाँस काट्न जानुपर्ने हुन्छ साथीहरू। अनि घाँस काटेर आएर अनि खाना खाएर म घर जाने बेलामा चाहिँ फेरि म भिडियो बनाउने छु। अनि त्यसपछि हामी फेरि भेटौँला। अब चाहिँ भने म घर जानु लागेको साथीहरू, अनि आमा आउनु भएको छैन नि त, अनि त्यही भएर मैले चाहिँ यो लाइट नै बोकेर जानु लागेको। अनि फेरि आमा त अनि हुन त गोठमै आउनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ म लाइट पनि लिएर जानु लागेको। अनि साथीहरू रात परिसक्यो नि त, अनि अब म पनि चाँडो चाँडो जानुपर्ने हुन्छ। अनि साथीहरू अनि अब धेरै लङ भिडियो बनायो भने त नि भिडियो हेर्ने साथीहरूलाई पनि लास्टै बोर हुन्छ नि त, अनि त्यही भएर चाहिँ अब म भिडियो यतिमै इन्ड गर्छु। अनि त्यसपछि हाम्रो भेट फेरि हुनेछ साथीहरू नेक्स्ट भ्लगमा।